16औं योजनाको दीर्घकालीन लक्ष्य अनुसार आर्थिक वर्ष 2100-2101मा आर्थिक वृद्धि कति हुने लक्ष्य राखिएको छ भनेको छ। 10.3%, 6.8%, 10.5% र 13.2% तपाईहरुको लागि अप्सनहरू दिएको छ। दीर्घकालीन सोच 2100 अनुसार चाहिँ नेपालको आर्थिक वृद्धि दर 10.5% हुने लक्ष्य राखिएको छ। क्वेसन नम्बर 2, जोडा मिलाउनुहोस्। एकमा रहेको छ बढी जनघनत्व भएको आसियन राष्ट्र कुन हो त साथीहरू? यो चाहिँ इन्डोनेसिया रहेको छ। त्यसै गरी दुईमा भनेको छ आसियनको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो त? लाओस रहेको छ। आसियनको प्रधान कार्यालय यो चाहिँ इन्डोनेसियाको राजधानी जाकर्तामा रहेको छ। आसियनको प्रथम शिखर सम्मेलन कहाँ भएको हो त? थाइल्यान्डमा भएको थियो। सार्कको कुन अङ्गलाई नीति निर्देशक अङ्ग वा कार्यकारिणी अङ्ग मानिन्छ? स्थायी समिति, शिखर सम्मेलन, मन्त्री परिषद र सार्क प्राविधिक समिति तपाईहरुको लागि अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, मन्त्री परिषद चाहिँ सार्कको कार्यकारी तथा नीति निर्देशक अङ्ग हो। इन्टरपोलको नेपाल कतिौँ सदस्य हो? 100औं, 101औं, 103औं र 104औं अप्सनहरू रहेका छन्। नेपाल चाहिँ इन्टरपोलको 100औं सदस्य राष्ट्र रहेको छ। नेपालले चाहिँ 1967 सेप्टेम्बर 27मा इन्टरपोलको सदस्यता लिएको हो। क्वेसन नम्बर 5, दिएका जोडाहरूको अध्ययन गर्नुहोस्। यसबाट चाहिँ कुन भनाइ गलत रहेको छ त्यसको आधारमा हामीले सही उत्तर छनौट गर्नुपर्ने हुन्छ। हरित गृहको अवधारणा ल्याउने व्यक्ति चाहिँ बेरिन्जिन फेरियर हुन् भनेको छ। यो भनाइ चाहिँ सही रहेको छ। त्यसै गरी दुईमा छ हरित गृहको प्रभाव पत्ता लगाउने आर्थिनस, यो भनाइ पनि सही रहेको छ। तीनमा दिएको छ पर्यावरणीय पर्यटकको अवधारणा जेसी फार्म्यानले ल्याएका हुन्। साथीहरू यो भनाइ चाहिँ गलत रहेको छ। जेसी फार्म्यानले ओजोन तहमा चाहिँ प्वाल छ भन्ने कुरा पत्ता लगाएका हुन्। पर्यावरणीय पर्यटकको अवधारणा चाहिँ लास्कुरिनले ल्याएका हुन्। र चारमा रहेको छ अम्ल वर्षको अवधारणा ल्याउने रबर्ट एङ्स स्मिथ हुन् भनेको छ। यो भनाइ पनि सही रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँपछि सबैभन्दा धेरै जनसङ्ख्या कुन जिल्लामा रहेको छ भनेको छ। रूपन्देही, भक्तपुर, ललितपुर, मोरङ। काठमाडौँपछि चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो त 78को जनगणना अनुसार? यसको सही उत्तर हो अप्सन नम्बर डी, मोरङ चाहिँ दोस्रो स्थानमा रहेको छ। काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी यी चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएका पाँचवटा जिल्लाहरू रहेका छन्। नेपालमा ई पेन्सन भेरिफिकेसन प्रणालीको शुभारम्भ कहिलेदेखि भएको हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 2082 चैत 27 गतेबाट भएको थियो। क्वेसन नम्बर 8, जोडा मिलाउनुहोस् भनेको छ। यहाँ चाहिँ विभिन्न वैज्ञानिकहरू र तिनीहरूको योगदानको आधारमा चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा दिएको छ the origin of species, प्रजातिको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने वैज्ञानिक को हुन् त साथीहरू? चार्ल्स डार्विन रहेका छन्। दुईमा दिएको छ थ्योरी अफ रिलेटिभिटी, सापेक्षतावादको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् त? अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरेका हुन्। तिनमा दिएको छ प्रिन्सिपिया, प्रिन्सिपिया भन्ने पुस्तक कुन वैज्ञानिकले लेखेका हुन् त? यो चाहिँ सर आइजेक न्युटनले लेखेका हुन्। र चारमा दिएको छ प्रिन्स अफ एक्सपेरिमेन्ट, एक्सपेरिमेन्टको राजकुमार भनेर कसलाई चिनिन्छ त? माइकल फ्राडेलाई चिनिन्छ। अर्ली बर्ड केसँग सम्बन्धित रहेको छ? अन्तरिक्ष, पृथ्वी, वायुमण्डल र भूउपग्रह अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी, भू उपग्रहसँग सम्बन्धित रहेको छ अर्ली बर्ड। क्वेसन नम्बर 10, अन्तरिक्षमा तारामण्डलहरू कतिवटा रहेको पाइएको छ? 68वटा, 88वटा, 58वटा र 78वटा। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, 88वटा तारामण्डलहरू रहेको पाइन्छ अन्तरिक्षमा। क्वेसन नम्बर 11, अल्बर्ट आइन्स्टाइनको मस्तिष्कलाई कहाँ सुरक्षित राखिएको छ? अमेरिका, जर्मनी, इजरायल र बेलायत अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अमेरिकामा चाहिँ सुरक्षित राखिएको छ अल्बर्ट आइन्स्टाइनको मस्तिष्कलाई। नेपालको साहित्य जगतमा काजी दाईको उपनामले कुन साहित्यकारलाई चिनिन्छ? लेखनाथ पौडेल, सिद्धिचरण श्रेष्ठ, बालकृष्ण सम र मोतीराम भट्ट। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, सिद्धिचरण श्रेष्ठलाई चाहिँ नेपाली साहित्य जगतमा काजी दाईको उपनामले चिनिन्छ। क्वेसन नम्बर 13, तलका मध्ये कुन चाहिँ सही हो पहिचान गर्नुहोस्। एकमा दिएको छ नेपाली साहित्यको वेदव्यास भनी चिनिने साहित्यकार हेमाङ्ग दीक्षित हुन्। यो भनाइ चाहिँ सही रहेको छ। त्यसै गरी दुईमा रहेको छ लेखनाथ पौडेलले मृत्युपर्यन्त पाएको पुरस्कार त्रिभुवन प्रज्ञा पुरस्कार हो। यो भनाइ पनि सही रहेको छ। त्यसै गरी तिनमा रहेको छ त्रिरत्न सौन्दर्य गाथा सुन्दरानन्द बाँडाले रचना गरेका थिए। यो पनि सही रहेको छ। र चारमा छ नेवारी साहित्यको विकास राणा शासन अन्त्यपछि मात्र भएको हो। यो भनाइ चाहिँ गलत रहेको छ। भानु जयन्ती कहिले मनाइन्छ? असार 27, असार 29, असार 25 र असार 23। यसको सही उत्तर हो अप्सन नम्बर बी, असार 29 गते मनाइन्छ। भृकुटीको बाल्यकालको नाम के थियो? ढिचुङ, खुकुनी, भृकुटी र हरितारा। भृकुटीको चाहिँ बाल्यकालको नाम खुकुनी रहेको थियो। अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर कसका छोरा हुन्? चन्द्र शमशेर, पदम शमशेर, जुद्ध शमशेर र भीम शमशेर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, चन्द्र शमशेरका छोरा हुन्। क्वेसन नम्बर 17, दिएका कथनहरूको अध्ययन गर्नुहोस्। एकमा रहेको छ जनमत सङ्ग्रहको घोषणा विक्रम सम्वत 2036 जेठ 10 गते भएको हो। यो चाहिँ सही रहेको छ। त्यसै गरी दुईमा दिएको छ जनमत सङ्ग्रहको निर्वाचन विक्रम सम्वत 2037 वैशाख 20 मा गरिएको थियो। यो भनाइ पनि सही रहेको छ। तिनमा छ जनमत सङ्ग्रहमा पञ्चायत पक्षले 54.79% मत प्राप्त गरेको थियो। यो भनाइ पनि सही रहेको छ। र चारमा दिएको छ जनमत सङ्ग्रहमा बहुदल पक्षले 45.21% मत प्राप्त गरेको थियो। यो भनाइ पनि सही रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ माथिका सबै भनाइहरू चाहिँ सही रहेका छन्। दोस्रो विश्वयुद्धका सबैभन्दा पहिला आत्मसमर्पण गर्ने मुलुक कुन हो? जर्मनी, पोर्चुगल, जापान र इटाली। यसको सही उत्तर हो अप्सन नम्बर डी, इटालीले चाहिँ सबैभन्दा पहिले आत्मसमर्पण गरेको थियो दोस्रो विश्वयुद्धमा र सबैभन्दा पछि चाहिँ आत्मसमर्पण गर्ने राष्ट्र जापान हो। क्वेसन नम्बर 19, प्रथम विश्वयुद्धको क्रममा कतिजना नेपालीले भिक्टोरिया क्रस पाएका थिए? एकजना, तीनजना, दुईजना र पाँचजना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, दुईजनाले पाएका थिए। पहिलो चाहिँ कुलवीर थापा हुन् भने दोस्रो चाहिँ करणबहादुर राणा मगरले पाएका थिए। क्वेसन नम्बर 20, टी टेस्टिङ तथा अनुसन्धान केन्द्र कहाँ निर्माण गरिने भएको छ भनेको छ। कहाँ हो त साथीहरू? यसको सही उत्तर हो अप्सन नम्बर डी, कन्याम इलाममा चाहिँ निर्माण गरिने भएको छ। नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्षको क्षेत्रफल कति रहेको छ? 1320 वर्ग किलोमिटर, 1330 वर्ग किलोमिटर, 1325 वर्ग किलोमिटर र 1350 वर्ग किलोमिटर अप्सनहरूमा दिएको छ। यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर सी, 1325 वर्ग किलोमिटर चाहिँ ढोरपाटन शिकार आरक्षको क्षेत्रफल रहेको छ। देखाएका नेपाली प्रसिद्ध विमानस्थलहरूमध्ये कर्णाली प्रदेशमा कुन विमानस्थल पर्दैन? ताल्चा, सल्ले, राँझा र जुफाल विमानस्थलहरू अप्सनहरूमा दिएको छ। कर्णाली प्रदेशमा नपर्ने कुन हो त? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर सी, राँझा विमानस्थल चाहिँ लुम्बिनी प्रदेशको बाँके जिल्लामा पर्दछ। विश्वमा धेरै मतदाता भएको देश कुन हो? चीन, भारत, इन्डोनेसिया, ब्राजिल। विश्वमा सबैभन्दा बढी मतदाता भएको देश भारत रहेको छ। तलका कथनहरूमा कुन कुन कथन ठिक छन् भनेको छ। एकमा रहेको छ भूमध्यरेखीय क्षेत्रमा सबैभन्दा धेरै गर्मी हुन्छ। यो भनाइ चाहिँ सही रहेको छ। र दुईमा दिएको छ दक्षिण अमेरिकाको अमेजन बेसीमा पाइने घाना जङ्गललाई पम्पास भनिन्छ। यो भनाइ चाहिँ गलत रहेको छ।
अमेजन बेसीमा पाइने घाना जङ्गललाई सेल्भास भनेर भनिन्छ। र दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ भनेर मात्र क्वेसन सोद्धाखेरि पम्पाज भनेर भनिन्छ। र 3मा दिएको छ उष्ण मनसुनी क्षेत्रमा पाइने हावापानीलाई संसारको फलफुल बगैँचा भनिन्छ। यो भनाइ पनि सही रहेको छ। क्यानाडाको सबैभन्दा ठुलो ताल कुन हो? मिसिगन ताल, रेनडियर ताल, ग्रेट बियर ताल र ग्रेट स्लेभ सागर। कुन हो त क्यानाडाको सबैभन्दा ठुलो ताल? यसको राइट आन्सर रहेको छ option number C, Great Bear ताल चाहिँ सबैभन्दा ठुलो ताल हो। क्वेसन नम्बर 26, क्षेत्रफलका आधारमा महादेशलाई ठुलोबाट सानो उपयुक्त क्रममा लेख्नुहोस् भनेको छ। एकमा चाहिँ दक्षिण अमेरिका, उत्तर अमेरिका, अफ्रिका र एसिया गरेर दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए, सबैभन्दा ठुलो महादेश चाहिँ एसिया हो, त्यसपछि अफ्रिका, त्यसपछि उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका, त्यसपछि चाहिँ अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। यी चाहिँ क्रमशः सबैभन्दा ठुलोबाट सानो क्रम रहेको छ। पहिलो मानव निर्मित उपग्रह कुन हो? स्पुत्निक 1, स्पुत्निक 2, लुना 1 र लुना 2 अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, स्पुत्निक 1 चाहिँ पहिलो मानव निर्मित उपग्रह रहेको छ। क्वेसन नम्बर 28, जोडा मिलाउनुहोस् र कोडबाट मिल्ने उत्तरको छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न ग्रहहरू र तिनीहरूको विशेषताको आधारमा चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा दिएको छ मङ्गल ग्रह, यसको के हुन्छ त? यो चाहिँ मानव बसोबासको सम्भावना भएको ग्रह हो। दुईमा दिएको छ शनि ग्रह, यो चाहिँ सबैभन्दा सुन्दर ग्रह भनेर चिनिन्छ। तिनमा रहेको छ बृहस्पति ग्रह, यो चाहिँ सबैभन्दा ठुलो ग्रह हो। र चारमा रहेको छ वरुण ग्रह, यो चाहिँ सूर्यबाट सबैभन्दा टाढाको ग्रह हो। नेपालको संविधानले नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कुन निकायमा निहित रहेको कुरा उल्लेख गरेको छ? राष्ट्रपति, जनता, प्रधानमन्त्री, राज्यमन्त्री। एकदमै सजिलो क्वेसन रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, नेपाली जनतामा चाहिँ निहित रहेको छ नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत माछा पालनका लागि छनौट गरिएको जिल्ला कुन हो? डोटी, धनुषा, नुवाकोट र ताप्लेजुङ। यो चाहिँ धनुषा रहेको छ। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत चाहिँ माछा पालनका लागि छनौट गरिएको जिल्ला। क्वेसन नम्बर 31, यदि PENCILलाई QFOMJM लेखिन्छ भने SCHOOLलाई के लेखिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ option number A. Question number 32, श्रेणी पुरा गर्नुहोस्। यहाँ चाहिँ 4, 9, 19, 39 र 79, त्यसपछि चाहिँ क्वेसन मार्क गरेको छ। यो क्रम चाहिँ पुरा गर्दाखेरि अर्को नम्बर के आउँछ त साथीहरू? यसको सही उत्तर हो अप्सन नम्बर सी, 159 आउँछ यो क्वेसन मार्क गरेको ठाउँमा। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। काठमाडौँ, थिम्पू, कोलम्बो र म्यानमार भनेको छ। कुन मिल्दैन त समूहमा? यसको राइट आन्सर हो अप्सन नम्बर डी, म्यानमार चाहिँ मिल्दैन। यो चाहिँ देशको नाम हो भने अरू यी सबै माथिका राजधानीहरूको नाम रहेका छन्। राम 15 मिटर उत्तर जान्छ, त्यसपछि दायाँ फर्केर 20 मिटर हिँड्छ। अब ऊ सुरुको बिन्दुबाट कति टाढा रहेको छ भनेको छ। कति टाढा छ होला त? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, 25 मिटर टाढा रहेको छ। कुनै सङ्ख्याको 15% भनेको 45 हुन्छ भने उक्त सङ्ख्याको 80% कति हुन्छ? 200, 240, 300 र 320 अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 240 हुन्छ। छुटेको अक्षर पत्ता लगाउनुहोस्। SCD, TEF, UGH र त्यसपछि के हुन्छ होला त? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, VIJ हुन्छ। त्यसपछि क्रम मिलाउँदै जाँदाखेरि 40 जना विद्यार्थीको लाइनमा राम अगाडिबाट 14औं स्थानमा छ भने पछाडिबाट कतिौँ स्थानमा होला भनेको छ। 26औं, 27औं, 28औं र 25औं। यसको सही उत्तर हो अप्सन नम्बर बी, 27औं स्थानमा। यदि 10वटा कलमको खरिद मूल्य 8वटा कलमको बिक्री मूल्यसँग बराबर छ भने नाफा प्रतिशत कति हुन्छ? 20%, 25%, 30% र 15%। कति प्रतिशत होला त? यसको सही उत्तर हो अप्सन नम्बर बी, 25%।
एले कुनै काम 10 दिनमा र बीले 15 दिनमा सक्छन् भने दुवै मिलेर सो काम कति दिनमा सक्लान् भनेको छ। 5 दिन, 6 दिन, 8 दिन र 12 दिन चाहिँ तपाईहरुको लागि अप्सनहरू रहेका छन्। यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर बी, 6 दिनमा सक्दछन्। क्वेसन नम्बर 40, एकजना मानिसलाई देखाउँदै सीताले भनिन्, उनी मेरो आमाको छोरीको बुबा हुन्, ती मानिस सीताको को हुन् भनेको छ। बुबा, काका, मामा र दाजु तपाईहरुको लागि अप्सनहरू रहेका छन्। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी, मामा